यति बेला ठ्याक्कै हामी झन्डा डाँडामा छौँ। झन्डा डाँडामा आइपुग्यो होइन,
झन्डा डाँडामा आएर पनि
घुमिसकेको होइन,
घुमिसकेको फोटोहरू खिच्यौँ होइन। अनि तर आज चाहिँ अलिक त्यो हुस्सु परेको रहेछ, तल चाहिँ राम्रोसँग देख्नु पाएन।
मौसम हुस्सुले गर्दाखेरि होइन।
अनि राम्रै रहेछ यतातिर। अनि हामी पनि फर्स्ट टाइमै आएको, रमाइलो भयो, घुमघाम गऱ्यौँ। यति नै, खासै धेरै केही छैन। त्यो एउटा झन्डा, ठुलो झन्डा रहेछ।
त्यो झन्डा डाँडा भनेर एकदम फेमस छ नि त। यहाँ ठिक छ, हाइटमा रहेछ।
राम्रो छ त यो चाहिँ,
यो गाउँको यस्तो हो नि त, गाउँले
बाँसै बाँसले बनाएको है, राम्रो पो रहेछ, ब्याम्बोले बनाएको छ।
छिर्नु छिर्नु। ल यस्तो रहेछ,
के पाइन्छ पाउनु के के भन्छ
आउँछ होला यिनीहरू।
डोकोहरू झुन्ड्याइरहेछ त।
नुहाइ
थुक्पा भेजिटेरियन भेजिटेबल थुक्पा है,
भेजिटेबल
भेज थुक्पा, भेज थुक्पा, भेज राइस। अरू आउनै बाँकी छ। चाउमिन आयो,
के हो त्यो, सुकुटी जस्तै छ त मासु त फेरि।
चाउमिन आयो, चाउमिन आयो।
सुकुटी नै हालेको छ, मिक्स बनेको, मिक्समा
मिक्समा पर्छ नि त सुकुटी।
मिक्समा चाहिँ सुकुटी आउनु पऱ्यो।
ट्राई टेस्ट गर्नु त कस्तो छ,
गीतहरू मिलाएर खानु मिठै छ।
के छ? हल्का होला, हल्का फुल्का।
चल्छ यतिको भएपछि पाइन्छ।
दिदीलाई मिठो लाग्यो
मिठै छ।
Fried chicken.
नखाने
हिजोको चिकन चाहिँ एकदम मिठो थियो है।
म त पर्खेर के भुँडी पर्खिसक्यो म।
अनि म त चाउमिनले मात्रै लगाएको छु। अनि त्यसरी चलाउँदा त डर लाग्छ, बिस्तारै डर लाग्छ।
कति सजिलो हुन्छ अनि यहाँ त कहाँ त्यस्तो
यो बाटो पहिला त यो बाटो हिँड्नु हुँदा हामी त कति जान्थ्यौँ, के
ए पहिला यता बाटो थिएन नि,
पो आउँथ्यो त हामी त।
के थियो झन्। अनि तपाईँको सर त हामी लगभगै गर्नु पर्यो।
गाडी तल राख्ने, माथिबाट कहिले बोकेर ल्याउने, नत्र फेरि गाडी जबरजस्ती लाने।
गाडी त हामीले बारी लगेर फटाउँथ्यौँ
त्यसको त अनि पुरै त्यो के त्यो टायर नै गाडेर मुनि पुरा घिस्रेर गइसक्यो।
अहिले त बाटो पिच भएर माथि पिच भएर राम्रो भएको छ नि त। यो त नुवाकोट जाने बाटो हो नि यो।
अहिले त
यो त
यो त अहिले त्रिशुलीसम्म यस्तै सलल बनाएको छ नि अहिले त।
अनि यही बाटो उता माथि उयो जाने, केरुङ जाने होइन नरेश?
हजुर, के अरे अहिले योबाट पहिला चाहिँ गल्छीबाट जान्थ्यो।
केरुङ खासा, के अरे खासा मेरको बोर्डर केरुङ, उता खासापट्टिको उतापट्टिको बाटो बन्द भएपछि यताको बाटो जान्छ नि त।
केरोङ जाने बाटो यो।
हजुर, अब यो त त्यही खानीहरूबाट चाहिँ सुरुङ खन्ने भन्ने कुरो छ नि त यता।
ए
यहाँ गाडी नरेशहरू जाँदा यो बाटो गएर बियर लिएर आउँछ नि त, बियरबाट आउँदा आउँदा बाटो ठुलो माथिपट्टिको चाहिँ अब टोलमा चाहिँ ठुलो नभएर उतापट्टि
उता लाङटाङ जानेहरू सबै।
यही मासतिर नि कालिम्पोङ बस्ती यता,
अलिक माथि
ओ माथि हजुर।
यो जग्गा खनेको छेउतिर मासतिर
डाँडामै रहेछ नि।
हजुर,
कसरी
होइन, जग्गा किन्यो, पहिला थोरै किन्यो, अनि किनेर हामी पहिला चाहिँ खै कति भएर भयो, 11 कति भयो छैन होइन। उता गोदावरी चाहिँ फेरि पानीको पाइप चाहिँ छ अरे, तर अस्ति त पानी पर्दा त धेरै त्यो त दोबान
डुबान भयो। त्यो त हो, गोदावरी त हो त छ नि त।
गोदावरीपट्टि गाङ्गुले
अब त यो पिच भएर यताको जग्गा त कति
खाली बस्ती गइराखेको भनेर
माथि नै रहेछ है, त डाँडामै रहेछ त।
जग्गा यता माथि हो नि।
हजुर,
निकै माथि हो। यतातिर यो त पहिलो त्यो भर्खर पोहोर पराल 2 वर्ष जति भयो होला है नरेश पिच भएको।
हजुर, त्यति भयो त्यो।
यतातिर गाडी गाडी अनि मान्छेहरू फेरि यता एउटा झर्ना छ, त्यो झर्ना हेर्नु त्यसरी आउँछ कि शनिबार त प्याक हुन्छ यतातिर।
त्यो झर्ना चाहिँ कहाँनिर छ?
यहाँ माथि
अलिकति
ए झर्ना हेर्नु जाने।
झर्ना त सानै हो, ठुलो त छैन, तर मान्छेहरू आउने कि त्यसरी।
ए हामी पनि हेर्नु पाइन्छ अहिले?
हुन्छ, बसेर हेर्दा हुन्छ, तर अलिक तलै जानुपर्छ हेर्दा। अनि त्यो झर्ना हेर्नु चाहिँ अब मान्छेहरू कहाँ जाओस् त होइन, काठमाडौँ घुम्ने ठाउँ छैन धेरै, नजिकमा नजिक पर्छ मान्छेहरू आउँछ।
तपाईँहरूको खेत भनेको यतै होला होइन दिदी?
अलिक पर माथि
त्यो देखिँदैछ नि, देखिँदैन।
यहाँ
तुवालोले टाढो चाहिँ नदेख्ने छ।
अझ तुवालोले गर्दा हामी त नदेख्ने काठमाडौँ त नभए त मजाले देख्छ। अस्ति मिलनहरू त झन्डा डाँडा माथि पनि पुगेछ हौ अब जानु पर्ला अझ जानु अहिले आउने पनि।
ए त्यहाँ त अहिलेसम्म म नै पुगेको छैन झन्डामा त।
ए जाउँ अस्ति मिलनको बुढाबुढी त झन्डा डाँडामा पुगेर पनि फोटो खिचेर
ए
मान्छेहरू जान्छन्, टिकटक बनाउँछन्, फोटो खिच्छन्, आउँछ। त्यो बारीमा देख्छ त्यो
यति धेरै जान्छ।
त्यत्रो जानुहुन्छ है।
त्यत्रो जान्छ त्यो झन्डामा त
त्यस्तै हुन्छ क्या, न त्यो गइरहेको ठाउँ त त्यो वास्ता नहुँदो रहेछ क्या त्यो।
मान्छेहरू टाढो टाढोदेखि त्यहाँ भनेर आउँछ होइन।
हामी त बारीमा जान्छन्, खेती गर्छन्, फर्किन्छन्।
त्यस्तै हो,
यो बाटो चाहिँ राम्रै भएको छ, त्यो ठुलो झर्नामा जाने हो त,
जाउँ न।
टाढै छ,
अलिक तलै पो जानुपर्छ।
झर्ना चाहिँ यहाँबाट तल हिँड्नुपर्छ यो चाहिँ
हिँड्नु पनि पर्छ।
हिँडेर
यहाँदेखि हिँड्नुपर्ने? ए होस्।
हो, यहाँबाट तल चाहिँ हिँड्नुपर्छ।
अलिक तलतिरै।
ल मेरो जुत्ता पनि अप्ठ्यारो छैन,
तपाईँको जुत्ता त्यो यो त हुँदैन। ए तपाईँले यो जुत्ता पो लाउनु भयो?
मेरो जुत्ता यही लाएर आएको
त्यहाँ अघि चप्पल लाउनु पर्ने।
हुन्छ कि केही
तपाईँको जुत्ताले हुँदैन झर्नामा जान त।
ए यो दोल्चिरतिर हो।
यो गल्तीतिर झर्ना ठुलो त छैन, तर मान्छेहरू उत्तिकै आउँछ।
टिकटक सिकटक अब भिडियोमा त ठुलै देख्छ नि त।
कति राम्रो राम्रो देख्छ।
टिकटकमा त अनि के ठुलै लामै देखाउँछ झर्ना।
फोटो खिच्नु त्यो त उयो गएको जस्तै होला कि।
यो खोल्साको पानी त देख्ने होला।
त्यही हो, तल चाहिँ यस्तो झर्ना छ।
मन्दिर पनि छ। अब पहिला हामीहरूले किन्दा त बारी जग्गै बाटै थिएन बारीतिर, अनि त्यो आनाको लाखको हामीलाई हालेको मात्रै त्यो गरेर त्यो आनाको कति 50-60 हाल्यो होला त्यो बेला, त्यो हाम्रो खाली बस्तीको जग्गा। तर जग्गै अब कस्तो जग्गै कस्तो थियो नि, बाटो साटो केही छैन।
यो बाटो केही थिएन होला।
अनि पछि फेरि हामीले फेरि यतापट्टिको किनेर अनि कति धेरै किन्नु नि भेनाले त, अनि त्यो किनेर त्यो खाली खाली बस्ती बनाएर बाटो बनाएर त्यसरी अनि कति पछि त यता कपिल उता कपिल यता बनायो नि त। अब यताबाट चाहिँ उता जान्छ, यता जान्छ।
यो चाहिँ के रङ?
हजुर
हजुर,
यहाँनिर रहेछ झर्ना,
नुवाकोट जान्छ अनि यता चाहिँ हाम्रो बारी छुट्यो।
घरहरू त पक्की पक्की मजाले बनाइसकेको रहेछ।
यस्तो भित्तामा मान्छेलाई डर पनि लाग्दैन, अर्को जस्तो भित्ता
यहाँ त बनायो नि अब।
काठे ठुलो भूकम्प
लाउँदा।
हो हजुर,
आयो भने यो त पल्टिन्छ होला त हौ।
अनि
यसको त तल
सबै प्लटिङ गरेर त्यहाँ बार बनाइरहेछ
तुवालोले के अझ त कस्तो नि
त्यही त, नत्र त यस्तो राम्रो सबै देखिन्छ तल।
सबै देखिन्थ्यो, आज के काठमाडौँ नदेख्ने भयो नि त, त्यस्तो खालको मात्रै पऱ्यो।
कि दिउँसोतिर भए देख्थ्यो रहेछ।
भरे भरे त हट्छ, अहिले बिहान भयो कि त्यो भएर।
माथिभित्र राम्रो देख्छ, सबै काठमाडौँ सबै देख्छ। मान्छेले केही बाँकी नराखेको के अहिले भरि हेर्नु यस्तो भित्ता पो यस्तो यो प्लटिङ हो सब यस्तो भिर पनि
जग्गा है।
यो भिरमा नि घर हौ।
प्लटिङ गरेको के। अनि प्लटिङको जग्गा हो, मान्छेले अब प्लटिङ भिराउँछ, भिराएपछि के गर्नु होइन अब।
यो सबै प्लटिङको जग्गा हो यो। हेर्नु न, यहाँ के
ए यो भिर नि प्लटिङ रहेछ नि।
प्लटिङै हो, हजुर जग्गै हो।
अनि यो घरै बनाएछ फेरि त्यसमा पनि
यति साह्रै पनि नगरौँ होला हौ।
केही बाँकी राखेन मान्छेले आफ्नो। यो नरोकेको भए त यतिखेर के गरिसक्थ्यो त, कति वर्ष रोक्यो अरे। तर यिनीहरूले पहिला रोक्नुपर्ने हो नि, अलिक पहिला यसो रोकेको भए
हो कि सबै खेतीपाती गर्ने ठाउँ
केही छैन।
भडेरी बनाएर।
सबैले अब घरै बनाएर बसेको पनि छैन, प्लटिङ गरेर मात्रै जग्गा बिगारेर यसरी कोतारेको मात्रै के छ चाहिँ। हुनाले त यहाँबाट उता यो परतिर नै जग्गा
ज्यू।
माथि त
बजेर सुनेको
घरमा मिलमिलाप छैन कि अब ज्यानै चाहिँ बज्री जाने।
घाम टाम देख्ने जस्तो छ पछि।
डर त नलाग्ने नि।
यो पनि प्लटिङकै जग्गा हो।
यो पनि प्लटिङ हो, हेर त प्लटिङ रहेछ
यो सबै
अनि त्यो बाहिर बसेर प्लटिङको जग्गा बाहिर बस्ने मान्छेलाई त अनि यहाँ जग्गा देखाउँछ फोटो खिच्न।
पुरै।
अनि जग्गाहरू यस्तो यो प्लटिङको जग्गाहरू कति राम्रो देखाउँछ बाहिर उनीहरू।
यो भिड नै देखाउँदैन नि फोटोमा त।
अनि मान्छेले बसिरहेको क्या।
यो त यतिको त अब थपै रहेछ है। आमामा त्यो अघिको चाहिँ यहाँको त के हो त्यस्तो।
दाउरा
मान्छेहरूले दाउरा पनि चलाउँदो रहेछ, ग्यास पनि चलाउँछ।
यता माथि दाउरा खोल्नु पाउँछ नि त जङ्गलमा,
दाउरा त
गाउँको जसरी लोड
मजाले राखेछ।
हामी पहिला झण्डा डाँडा जाउँ होला नि त
पुग्नुहुन्छ कहाँ पुग्नुहुन्छ?
दिदी, झण्डा डाँडा जाने होला नि पहिला।
हजुर जाने बारीमा पहिला पुग्ने।
पहिला बारी पुग्ने
के झन्डा डाँडा भनेपछि
त्यो एउटा डाँडा बनाएको छ, झन्डा गाडेछ, अनि त्यहाँ यसो बस्ने ठाउँ बनाएको छ।
झन्डै छ नि त, झण्डा डाँडा भन्छ कि, फेमस हो क्या त्यो पनि।
माथि त बाटो ठिकै होला।
खै थाहा छैन, अब पहिला जग्गामा जाउँ अनि विचार मान्छेहरू जान्छ केमा जान्छ।
त्यो त बारी रहेछ नि सबै। कति सानो सानो काग्ला हो अनि त गोरु पनि कसरी जोत्नु र।
यसो राम्रो खेती ए के घर पो बनाउँछ कुन दिनदेखि।
यो पनि खोस्लेर सम्म बनाएर घर बनाउँछ।
यस्तो त होइन कस्तो बिरी त अनि पड्काउँछ अनि यो त नदिएर
साग रहेछ यहाँको त राम्रो है, साग त सफा हो नि त यो त। त्यो गरेको जस्तो बनायो त भाइ,
हजुर
गरेकै हो।
होइन, टायर त ढुङ्गामाथि परेर
ए
डरेको भने त गाडीबाट निस्किहाल्नु पर्ने हो कि, कन्डिसन हेरौँ है फेरि।
अलिक खोलौँ न।
होइन, त्यस्तो होइन।
यता त ऐसेलु कति रहेछ, म त ऐसेलु खानु पो मन लाग्यो।
सिजनमा त आउँछ नि बिस्तारै।
वैशाखमा आउनु पर्दछ ऐसेलु खानु।
अनि उता साँखु जानुपर्छ, साँखु पनि छ नि हाम्रो बारी बुहारी।
साँखु चाहिँ कहाँ
साँखु उता उसबाट जानुपर्छ, के अरे गोकर्णबाट, गोकर्ण उता बौद्धपट्टि उता।
ए
अनि त्यता त कति हुन्छ ऐसेलु त।
है,
त्यता जान्छु म, त्यहाँ बारी किनेको छु, त्यता घुम्न जान्छु। हेर त त्यहाँ नि फर्सी रोपेर मकै रोपेर एकचोटि त त्यता दुई ठाउँ त्यहाँ तिन ठाउँ बचाउँछ। बच्चाहरू पनि छ यता मिलन पनि छ, त्यो ज्वाइँहरू पनि पनि छ।
त्यता चाहिँ कस्तो त
त्यहाँ अलिक सस्तोमा किनेको, अहिले त्यता महँगै गइसक्यो। हामीले किन्दा कति कतिमा किनेको नरेश?
त्यतिखेर 8,
ए आनाको 8 गुण मोटो हुन्छ अहिले।
अहिले त
कति 1500 छ नरेश अहिले?
अहिले त्यस्तै हो।
जग्गा त के छ भने उँधो त
कोही
अनि यतातिर छ
ए हो कि
त्यता हो कि
बाटो त अप्ठ्यारो रहेछ नि।
तल
बाइक आउनेलाई मात्रै ठिक रहेछ।
त्यही भएर नेपालमा धेरै बाइक चलाएको नि मान्छेले कति साह्रो
फर्किए त हो गरे।
डुङ्गा हो, डुङ्गा हो
ढुङ्गा होइन, यो प्लास्टिक,
त्यो हो र? ए
यो के भन्छ फ्रुटीको बाटो,
कुकुर छ हौ त्यहाँ।
ए
पुलिसको
कुकुरहरू नि कस्तो जिद्दी के, गाडी ती आउनु हुँदैन।
सुतिरहेको छ मान्छेहरूले रोडमा सुतिरहेको
नेपालको मान्छे कस्तो
कस्तो डर पनि नलागेको रोडमा सुत्नु
यता बाहिरको गाउँ जाने थेचो जाने बाटोमा त झन् त्यो बिस्कुट सुकाउने के बाटोमा
त्यो होला है।
पुरा बिस्कुट सुकाएर चाहिँ पैसा दिनको गहुँ सुकाएर नि बुहारी त्यो गहुँ त्यो बालो के
त्यत्रो सानो बाटोमा।
ढुङ्गा सबै परेर
गाडीले त्यो उनीहरूले आफूले कुट्नु अल्छीले गाउँको बालो टिपेर त रोडमै सुकाइदिन्छ हौ त्यो त्यताको त्यहाँको। अनि गाडीले किचिन्छ, दिनभरि गाडीले किचिने रहेछ, अनि बेलुका उठाउने रहेछ कि।
यसो खिचास भनेर रहेछ नि।
किच्याएर भनेर किच्याओस् भनेर राखेको हो गहुँहरू सुकाउने कि बाटोमा, त्यो थेचो जाने बाटोमा।
अनि आमा त्यो कति ढुङ्गै ढुङ्गा, त्यही भएर ढुङ्गा ढुङ्गा।
बारीमा बाटोमा दिनभरि गाडीले कुल्चिन्छ अनि बेलुका उठाउँछ।
हो झन्डा तल हो कि
यही हो।
यता होला नि, तल झन्डा त तल हो नि, यताबाट राम्रो हुन्छ होला।
होइन? उल्टो हुन्छ नि त।
ए वान वे हुन्छ नि होइन?
होइन, वान वे त त्यस्तो त हुँदैन, त्यही पनि के भन्छ यो
ए लेफ्ट लेफ्ट हुन्छ नि होइन?
मन्दिरहरूमा चाहिँ
मन्दिरले चाहिँ राइट गर्नु पऱ्यो।
त्यसो नगरौँ भनेर
तलै त जानु होला नि हौ बाबु।
जान्छ रहेछ,
अब फेरि आउँदैछ
कुन हो? ए त्यही त रहेछ नि झण्डा डाँडा।
यही हो नि,
फेरि गएर आउँछ कि
त्यहाँ पिङ पनि
आउँछ
बनाएको रहेछ।
कुदाउँदै ल्याउने।
झन्डा डाँडा झन् त पहिले भनेको म चाहिँ आएको छुइनँ कि अहिलेसम्म बारीमा आउँदै फर्किँदै
त्यहाँ झण्डा डाँडा छ भने फर्कियो नि।
मान्छे टिकटक बनाएर
बरु अरूलाई पो देखाउँ, यहीँबाट ऊ त्यही हो भन्छु, आफू चाहिँ आएको छ फेरि।
रेस्टुरेन्ट पनि खोलाएको छ। यो त को हुन्छ जग्गा अरे हौ।
यता पनि छ।
होइन, त्यति त काटेर सङ्गोली हो, त्यही भएर हेर्नु सकिनँ।
ए
अनि पुरा मान्छेले
यस्तो ठुलो झन्डा गाडेको रहेछ, त्यहाँबाट झण्डा डाँडा भनेको।
अब यहीँ आउनुहोस् है मानिस तिर्छु तिर्न लाग्ने डर पो लाग्यो।
हजुर, यतै रोक्नु हुन्छ, यत्तिकै छ। ए अलिकति त गएछ त।
ए भत्किन्छ नि फर्कनु।
झन्डा डाँडा आइपुग्यो।
यो तल त नै भएको छ नि।
हजुर,
लिङ्गे पिङ पनि हालेको रहेछ दसैँमा। न यो पिङ हो नि, यो पिङ भनेको त्यो डोरी स्विङ हो, स्विङ हो यहाँको। यो माथि डाँडा चाहिँ के हो दिदी यो?
नेसनल पार्क हो यिनीहरू।
ए हो।
यो त आर्मी क्याम्प पनि छ नि कता भयो।
ए आज मौसम चाहिँ अलिक राम्रो भएन क्या।
मौसमले साथ दिएन कि हामीलाई, मौसमले साथ दिएन।
राम्रो लाग्यो?
उता सबै काठमाडौँ देख्थ्यो, कस्तो दिनमा परेको।
खालिङ बस्ती यो तलतिर, अनि काठमाडौँ चाहिँ यता। आज चाहिँ मौसम तुवालो भएकोले गर्दाखेरि चाहिँ यहाँ केही पनि देखिएन कि। अब काठमाडौँ यता छ्याङ्गै देखिन्छ अरे यहाँबाट।
खोइ रेस्टुरेन्ट?
ल यति बेला ठ्याक्कै हामी झन्डा डाँडामा छौँ। यहाँनिर चाहिँ झन्डा डाँडा घुम्दैछौँ। यहाँनिर त अस्ति बर्खामा चाहिँ अलिक लगेछ नि त हौ, पहिरोले लगेछ नि त अलिक त्यहाँ झन्डा डाँडा क्या।
झन्डा डाँडामा हम चस्मा लाएँ के, आँखा हेर्नु सकिनँ हौ मैले ओढेर।
ल अनि हिँड्नु।
कुर्ता चाहिँ यति बेला चाहिँ काम लाग्ने रहेछ।
त्यो त त्यो उसको माइलाको रेस्टुरेन्ट हो नि त्यो होटेल।
को माइला?
दलाली माइलाको।
झन्डा डाँडा आइपुग्यो भने त
आइपुग्यो आइपुग्यो।
ख्यालसिस।
कति गर्मी हो तर उयो रहेछ।
तर घाम चाहिँ लागेको छ है यहाँ चाहिँ।
तुवालोले गर्दा आज
नजिकै घामले भेटेको जस्तो लाग्यो मलाई त।
तुवालोले गर्दा राम्रो देखिएन नि त भ्यू त फेरि।
घामले के यहीँनिर भेटाएको जस्तो लाग्यो त मलाई त।
दिदीहरू त तल तल घुम्दै हुनुहुन्छ। हाम्रो दिदी
आँखा जामु हेर्नु न,
ल्याउनु पर्थ्यो नि दिदी चस्मा।
यहीँ नजिकै भेटेको।
फोटो चाहिँ खिचौँ है, राम्रो छ। यहाँ जानुलाई तपाईँ त तलै बस्नुपर्छ होला।
कस्तो लाग्यो नुवा?
ठिकै छ।
ठिक छ।
यता बस्नु भयो भने यताबाट नत्र अलिक तलबाट यता कालो चाहिँ कालो कस्तो आउँछ होला।
त्यताबाट यता घाम
हेर्नु त भाइ, एन्टी लाइट पर्छ जस्तो लाग्यो। यता चाहिँ
यसरी त ए उताबाट पर्छ। ए कपाल फुल्न गरी आएको
म त यहाँ घामले यहाँ पोलेको टप छोडेको फेरि।
आउँछ यसरी।
सल्लाहको रुख कति राम्रो।
न यहाँ आऊ, यहाँबाट आँखा बिग्रिँदैन त। यहाँ आऊ त।
त्यो चस्मा लगाएर के
उसले त तर त्यसो
खास यो बाटो आउनुपर्ने छ, तल अर्को बाटो चाहिँ सल्लाहघारी नै सल्लाहघारी हिँडेर आउनुपर्ने छ।
त्यो चाहिँ हिँडेर आउने
हामी अर्को बाटो गाडीमा आयौँ।
बाबुजामा 10 बजी जाऊँ, आज फेरि केही गर्नु भ्याइँदैन हौ।
ल झन्डा डाँडामा आइपुग्यो होइन,
झन्डा डाँडामा आएर पनि
घुमिसकेको होइन,
घुमिसकेको फोटोहरू खिच्यौँ होइन। अनि तर आज चाहिँ अलिक त्यो हुस्सी परेको रहेछ, तल चाहिँ राम्रोसँग देख्नु पाएन।
मौसम हुस्सुले गर्दाखेरि होइन।
अनि राम्रै रहेछ यतातिर। अनि हामी पनि फर्स्ट टाइमै आएको, रमाइलो भयो। तल चाहिँ सल्लाहको बोटहरू रहेछ। अनि घाम पनि एकदम लागिरहेको छ। अनि घुमघाम गऱ्यौँ, यति नै, खासै धेरै केही छैन। त्यो एउटा झन्डा, ठुलो झन्डा रहेछ, त्यही नै।
त्यो झन्डा डाँडा भनेर एकदम फेमस छ नि त।
मैले त सुनेको पनि थिइनँ हौ, अहिले नै थाहा पाएको, अहिले भर्खर थाहा पाएको मैले त यो त।
ओके ल यति नै होइन। ल
यस्तै हो, यति नै हो। अब हामी फर्किनु आँटेको। अब चाहिँ यो सल्लाहको कस्तो मजाले फल्दै रहेछ नि, राम्रो राम्रो रहेछ भन्दै अब हामी घर जाने।
ल त है त, ल दामी छ।
ए घर जाने कता जाने? अब ऊ माथि गाडी ल
यहाँ बस्ने हो?
यहाँ बस्ने कि त्यहाँ बस्ने?
ऊ त्यहाँ बसौँ न,
त्यो छेउमा बस्नुहुन्छ नि, त्यहाँ बस्नु। त्यो अहिले मान्छे छैन।
यता यता ऊ यहाँ ठिक छ, हाइटमा रहेछ।
राम्रो छ त यो पनि,
यो गाउँको यस्तो हो नि त, गाउँको।
बाँसै बाँसले बनाएको है, राम्रो पो रहेछ, ब्याम्बोले बनाएको।
छिर्नु छिर्नु।
ए
के भन्छ
डोकोहरू झुन्ड्याइरहेछ त।
डोको डोको के
ए डोको भन्छ कस्तो छ तपाईँको थुक्पा?
थुक्पा भेजिटेरियन भेजिटेबल थुक्पा है,
भेजिटेबल
भेज थुक्पा, भेज थुक्पा, भेज राइस। अरू आउनै बाँकी छ। तपाईँ घराङ ग्रुपमा आए पो
चाउमिन र उयो आउने एउटा मोमो।
चाउमिन आयो,
के हो त्यो सुकुटी जस्तै छ त मासु त फेरि।
चाउमिन आयो, चाउमिन आयो।
सुकुटी नै हालेको छ। मिक्स भनेको मिक्समा
मिक्समा पर्छ नि त सुकुटी।
मिक्समा चाहिँ सुकुटी आउने नि।
रहेछ नि त, यो उकाइँदै गरेको छु। सुकुटी खानु मन लागेको त्यो माथि
आयो आयो, भाइको पनि आइपुग्यो चाउमिन।
मिठो छ।
त्यो हामीले सोलो जाने बेलामा माथि डाँडामा खान्छ, त्यहाँ नै यति नै रहेछ है।
किन हल्लिएको यो? एकदम अर्को भएर हल्लिएको होला है।
त्यहाँ
यो त अर्को भएर
कति धेरै देख्यो।
विचार गरौँ है, अब भर्खरै भूकम्प गएको फेरि फर्केर आउँछ कि
होइन, यो त के भन्नु बाँसको हो,
अब त भोक लागिरहेछ, भूकम्प आयो भने चाउमिन बोकेरै जाउँ है।
बाटोमा उभिएर भने खानुपर्छ।
तपाईँ खाने चाउमिन?
होइन। अहिले पहिले थुक्पा खाइसक्यो पहिले। ट्राई टेस्ट गर्नु त कस्तो छ,
दिदीहरू मिलाएर खानु मिठै छ,
के छ? हल्का होला, हल्का फुल्का।
चल्छ यतिको भएपछि बाँचिन्छ।
दिदीलाई मिठो लाग्यो
मिठै छ। त्यो नखाने
फ्राई चिकन।
हिजोको चिकन चाहिँ एकदम मिठो थियो है। मोमो त सबै फुटेको रहेछ भाइ।
मोमो त पर्खेर के भुँडी पर्खिसक्यो मोमो।
होइन, म त चाउमिनले मजाले गर्छु।
हामी खाजा खाइसकेर अब यहाँबाट हिँडेको।